एउटै नगरभित्र राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका खोखो खेलाडी कतै छन् भने त्यो हो बर्दियाको ठाकुरबाबा नगरपालिका, जहाँ राष्ट्रिय र अन्तर्राष्ट्रिय पदक चुमेका महिला र पुरुष गरी 36 जना खोखो खेलाडी छन्। सोही गृह नगरबाटै 13औं सागका लागि पनि 7 जना खेलाडी छनोट भएका छन्।
बर्दियाको ठाकुरबाबा नगरपालिकामा मात्रै राष्ट्रिय र अन्तर्राष्ट्रिय गरी 35 भन्दा बढी खोखोका खेलाडी छन्। उनीहरूमध्ये 7 जना 1.5 महिनापछि हुने साग गेमका लागि छनौट भएका छन्। मंसिरदेखि सुरु हुने 13औं सागका लागि महिला र पुरुष गरी 40 जना खोखो खेलाडी छनौट भएका छन्। तीमध्ये 7 जना बर्दियाको ठाकुरबाबा नगरकै हुन्। 12 जना अन्तर्राष्ट्रिय र 25 जना राष्ट्रिय स्तरका खेलाडीको गृहनगर भएकाले ठाकुरबाबाकै कबड हलमा 13औं सागका लागि खोखोको बन्द प्रशिक्षण पनि भयो।
यो फर्स्ट मेडल ल्याउँछ कि भन्ने आशा हो। अब खेल राम्रै भएको भने नि अब हाम्रो खेलाडीहरूले राम्रोसँग खेलेर आउँछन्। अब मेडल नल्याए पनि उनीहरूसँग टक्कर ल्याएर आउँछन् नि, राम्रै काम गरेर आउँछन् भन्ने आशा गरेकी छु।
आफ्नै नगरमा प्रशिक्षण गरेका खोखो खेलाडीले 1.5 महिनापछि हुने सागमा धेरैभन्दा धेरै पदक चुम्ने अपेक्षा समेत गरेका छन्। बर्दियाका खेल प्रेमीहरूले पनि खेलाडीबाट अब्बल परिणामको आशा गरेका छन्।
ठाकुरबाबा नगरपालिकामा खोखो खेल विगत 4 वर्ष अगाडिदेखि निरन्तर यो खेल खेलाइएको छ र यो खेलले यहाँका खेलाडीहरूले राष्ट्रिय त धेरै खेलाडीहरू उत्पादन भइसके, अन्तर्राष्ट्रिय पनि हामीसँग अहिले लगभग 12 जना अन्तर्राष्ट्रिय खेलाडी मात्र ठाकुरबाबाका चाहिँ छन् र अन्तर्राष्ट्रिय खेलाडी सहभागी मात्र होइन, ती खेलाडीहरू गएर मेडल पनि ल्याएर आइसकेको अवस्था हो।
खोखो खेलाडीको सेवा सुविधा भने कमजोर छ, तर पनि आफ्नै गृहनगरमा भइरहेको प्रशिक्षणबाट खेलाडी उत्साही छन्। त्यसैले खेलकुद परिषदले खोखोको विकास र खेलाडीको मनोबल उकास्ने काम गर्न सके बर्दियाको ठाकुरबाबाले नेपाली खेलकुदलाई नै उचाइमा पुर्याउन सक्ने देखिन्छ। कान्तिपुर समाचारका लागि सविता जीसी, ठाकुरबाबा नगरपालिका, बर्दिया।